आएर सर्ट आउट गर्नु के, किन झगडा गर्ने, के कारण झगडा भएको साथीभाइमा नगरौँ, यहाँ आएर कुरा गर्दै सिद्धियो बास त्यही हो।
होइन, कसैले यस्तो हो कि पर्सनली मनमुटाव गरेर बोकेर हिँड्नु राम्रो होइन कि है, सर्ट आउट गर्नुपर्छ कि।
होइन, सर्ट आउट गर्दै आनन्द
अब भोलि उसले पनि हिँड्ला बोकेर, यसले नि हिँड्ला, भोलि को ऊ अर्कै लाइफमा गएर के भन्ला, उसले अर्को लाइफमा गएर के भन्ला, त्यो हुँदैन नि त यार। आऊ सर्ट आउट गर, सक्यो।
सिद्धियो, बास त्यही हो। होइन, आफू आफू दादा बन्ने हिरो बन्ने हो भने त फेरि त्यो हिरोको फेरि जिरो बनाउन आउँछ नि हामीलाई फेरि।
जस जसको पर्सनल्ली रिसिपी हुन्छ होइन, यस्तो मान्छेहरू चाहिँ उहाँ वाट्सएपमा गएर झगडा गर्ने हो क्या।
अहिलेको ब्रदर, अहिलेको पछिल्लो अवस्थाको चाहिँ अलिकति विवाद भनेको यो हाम्रो रमाइलो गाउँ र अनि मिस के अरे यो सुन्दरको हो।
होइन, त्यो कुरो पनि होइन, विवादको खास गरी त्यो खासै कुरो त त्यो पनि होइन।
त्यो कुरा होइन, त्यो।
हामी चाहिँ खास गरी युनाइट अब पहिला त एकैजना थियो नि त, फेरि यो 2-3 महिना गायब भयो कि। अनि गायब हुनाले गर्दाखेरि मैले सुनेको अनुसार यो ब्रोडमा सुनेको अनुसार होइन, हाम्रो अगाडि चाहिँ ठिक्क यो राम्रो यिनीहरू तिमीहरू साथ केटाहरू राम्रो भन्ने भयो, पछाडि यिनीहरूले चाहिँ तिमीहरू त्यही अघि हजुरले भन्नुभएको जस्तै नालायक, यो मुख छाड्ने, यो त्यो भन्ने कुरोहरू हुँदो रहेछ कि। अनि यो हुँदा हुँदा के भयो भने हाम्रो साथीहरू पनि झोला बोक्न थाल्यो, मात्रै झोलाको त कुरा गरिरहनु झोला बोक्न थाल्यो। अनि एउटाले एउटाको गुणगान गाउने, एकजनाले एकजनाको गुणगान गाउने, अनि साथी साथी बिचमा त्यसले त्यसको गुणगान गाउने भनेर मनमा ऊ भयो कि इख राख्न थाल्यो, इगो हुन थाल्यो एकअर्कालाई। अनि त्यसपछि दुईजना सँगै यदि भेट भयो भने एउटाले राखेको कुरा एउटालाई मन नपर्ने, एउटाले राखेको कुरा एउटालाई मन नपर्ने भएर यिनीहरूको वाद विवाद भएको हो कि खास गरी। अनि त्यसकै लागि हामीले हिजोदेखि नै यो प्रोसेस चालिरहेको हो, सबैजना आऊ, सँगै बसौँ, कुरा गरौँ, मनमा लागेको कुराहरू गर, तैँले यस्तो गरिस् त्यही भएर म यस्तो भएको, मैले यस्तो गरेँ तँ यस्तो भएको भन्ने कुराहरू राख ब्रोडमै। त्यो वाट्सएपमा गएर कुरा गरेर यताउति काम नगर भन्नु खोजेको हो खास गरी यो बोर्ड त्यसको लागि खोलेको, यो डिस्कस गर्नलाई चाहिँ खोलेको होइन, साथीभाइहरूलाई सबैलाई जम्मा हौँ भनेर भन्नलाई चाहिँ खोलेको हो कि खास गरी यो ब्रोडहरू।
म पनि हजुरहरूले जे भन्नुभएको छ म पनि त्यही पक्षमा छु होइन। मलाई पनि दुःख लाग्छ कि आफूहरू साथीहरू यसरी चाहिँ विवाद गर्दा होइन, एक साथीहरूमा एउटा मिसअन्डरस्ट्यान्डिङ भएर कुराहरू बाँझिँदाखेरिमा मलाई पनि दुःख लागेर आउँछ होइन। म पनि यो चाहन्छु कि साथीहरू साथीहरू मिलेर एकजुट भएर अगाडि बढौँ होइन। अनि त्यसपछि हामी एकजुट छौँ भने हामीमाथि जुन विपक्षी साथीहरू छ, हामी अगेन्स्टमा लाग्ने कोही पनि समूह अथवा मान्छेहरू पनि उनीहरू त एकजुट छ है, उनीहरूको फ्यामिली त स्ट्रङ छ, उनीहरूमा त एकजुट छ, उनीहरूमा त युनिटी छ भन्ने एक किसिमको सन्देश गएर हामीमाथि उनीहरूले आक्रमण गर्न, हामीमाथि उनीहरू सटायर गर्न पनि उनीहरू अलिकति डराउँछ क्या। हामीमाथि सटायर गर्न, हामीमाथि चाहिँ एट्याक गर्नभन्दा अगाडि उनीहरू दुईचोटि सोध्छ के। हामीमै यसो फुट फुट छ, 3 गुट 4 गुट 5 गुट छ भने ए उनीहरूमा त भित्र भाँड भैलो छ, कोही एउटा ग्रुप अर्को ग्रुप ए अर्को ग्रुप छ, उनीहरूलाई त कमजोर छ, अहिले त हामी ठोक्नुपर्छ भन्ने उनीहरूमा एउटा मानसिकता पनि हुन्छ। त्यही हुनाले हामी एकजुट छौँ भन्ने सन्देश चाहिँ हामी दिनुपर्छ होइन। अब हुन्छ कहिले कहिले साथीहरूमा चाहिँ एउटा घरमा श्रीमान श्रीमती अथवा छोराछोरी अथवा सानो फ्यामिलीमा त मनमुटाव हुन्छ, झैझगडा हुन्छ, कुराहरू मिल्दैन। यो त ठुलो हजारौँको सङ्ख्यामा फ्यामिली छ होइन। यस्तो मनको कुराहरू नमिल्ने अथवा विवादहरू सानो सानो आउने यो कुराहरू नर्मल हो, यसलाई खासै ठुलो रूपमा पनि लिनु हुँदैन। तर यसलाई समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन। तर फेरि यस्तो हुन्छ कि जहाँ समस्या छ त्यहाँ समाधानको उपाय निश्चय पनि हुन्छ क्या। कुनै पनि एउटा जस्तो एउटा समस्या हुन्छ त्यसको समाधान नै नहुने भन्ने हुँदैन है। समस्याको समाधान हुन्छ होइन, तर दुईजनै अलिकति लचक भएर आयो भने समस्याको समाधान निश्चय पनि म देख्छु। त्यही हुनाले जो जो साथीहरू तपाईँहरूमा कुरा बुझेको छैन, एकले अर्कालाई चाहिँ बुझ्न सक्नु भएको छैन, चिन्न सक्नु भएको छैन, अथवा केही कुराहरू अस्पष्ट छ अथवा कसैले कसैले हर्ट भएको छ भने फेरि पनि यहीँबाट म रिक्वेस्ट गर्छु, प्लिज साथीहरू तपाईँहरू यो ब्रोडमा हुन्छ कि कुन ठाउँमा हुन्छ, तपाईँहरूमा भएको कुराहरू क्लियर गरेर एकजुट भएर हामी एक छौँ भन्ने सन्देश हाम्रो फ्यामिलीमा दिनु होला होइन। त्यसैमा म खुसी हुन चाहन्छु, खुसी हुन्छु। मान्छेलाई खुसी हुन धेरै ठुलो कुराहरू चाहिँदैन क्या, मान्छेहरू सानो सानो कुरामा खुसी हुन्छन् क्या। त्यही हुनाले तपाईँले यो सन्देश यसरी हामी अन्डरग्राउन्ड अथवा अलरेसमा हामी जति पनि युथ भनेर लागेको साथीहरू छौँ, हामी एक छौँ भन्ने कुराहरू मैले यो ब्रोडमा सुनेँ भने त्यो कुराले नै म खुसी हुन्छु के। मलाई खुसी हुनलाई ठुलो कुराहरू चाहिँदैन। त्यही हुनाले जति पनि साथीहरू हुनुहुन्छ, कति तपाईँहरूमा केही कुराहरू अस्पष्ट छ, एकले अर्कालाई एक अर्कामा मिसअन्डरस्ट्यान्डिङ छ भने मिलेर आउनुहोस् होइन। म त यही चाहन्छु। फेरि पनि होइन, मैले गरेको कुराहरू अब म के बोलेँ होइन, कुनै कुरा गलत बोलेँ भने फेरि पनि क्षमा याचना गर्दछु। यति भन्दै म मेरो कुराहरू यहीँ अन्त्य गरेँ है ब्रदर। म थोरै बिजी छु, म फेरि भोलि भोलि टाइम मिल्यो भने भोलि भोलि पनि केही कुराहरू राख्छु है। ल।
ल रोशन दाजुको जाओस् त।
म बिजी बिजी छु भाइ, म एकछिनमा बोल्छु नि।
टाइमर बोल timer.
Hello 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 hello, नमस्कार है। म त के बोल्नु हो, अब जति बोल्नु हाम्रो केटाहरूले बोलिसक्यो होइन, त्यही हो, त्यही अनुसारले चलाउँ होइन।
कहीँ जाँदाखेरि जोइन गर भन्दाखेरि हामीले पनि त केही विषय बोल्नुको लागि त जोइन गर भनेको हुन्छ नि होइन।
मान्छे।
जोइन गर भनेपछि जोइन गरिदिनु पर्छ है, किन न ए चिनेको छैन किन गर्नु भन्ने होइन कि। जोइन गर भनेपछि मान्छेले के भने त्यही फ्यामिलीको मान्छेले भन्ने हो नि, बाहिर मान्छे आएर भन्दैन, भन्छ भन्दैन नि। ए उसले पनि केही विषय कुरा राख्ने होला होइन, माथि बोलाइदिउँ नि त भन्ने होला, सायद चिनेको हुँदैन होला। अब चाहिँ चिनाउनु पऱ्यो के है, अब चिनाउनु पऱ्यो के। यहाँ कतिले मैले अब कति कुराहरू बाँकी नै छ होइन, के भन्नु होइन, मलाई धेरै एकदम
त्यही त हिजो हामी आफ्नो बाउ आमा दिदी बहिनी सबको गाली खाएर लड्ने, अहिले हामीलाई रोडमा अब गएर राम्रो कुरा गर्नु पर्यो, साथीभाइको यसो अलिकति के भइरहेछ त्यसबारेमा बोल्नु पर्यो भने खा त तल झार्ने, तान्दै नतान्ने, यस्तो गर्न चाहिँ भएन के।
यस्तो भयो के, उनीहरूको केबिन ब्रो, उनीहरूको मान्छे आफ्नो मनपर्ने मान्छे नभएको बेला हामीलाई चाहिँ थाहा भयो।
त्यो बेलामा
जब उनीहरूको मान्छे आयो भने हामी चाहिँ किक आउट भयो, किक आउट भयो क्या।
हो एक्ज्याक्टली एक्ज्याक्टली डार्लिङ,
यो भनेको चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो भन्छन् क्या यसलाई, यो भयो क्या।
भइरहेछ, त्यही भइरहेछ डार्लिङ मेरो अहिले मलाई त्यस्तै भइरहेछ अहिले, गिल्टी फिल भइरहेछ मलाई।
चाहिँदा चाहिँ
मैले कति ठाउँ गएर
फेरि यस्तो गराएको कसले? आफ्नै साथीहरूले, फेरि आफ्नै साथीहरूको कारणले यस्तो भएको चाहिँ फेरि आफ्नै साथीको कारणले म दोष दिन्छु है फेरि।
मैले डिजिटल होइन, सिधा कुरो है, मैले कति ठाउँ गएर जोइन गर भन्छ गर्दैन के, किन म चाहिँ खराब मान्छे हो? खराब हो मैले खालि म छाड्छ? अरू ठाउँ हुन्छ, अरू ठाउँ हुँदैन त्यहाँनिर।
जब खाली छ तब हामीलाई राख्यो त्यही बेलासम्म। जब उनीहरूको आफ्नो छ नि त के भन्छन् अब चित्त बुझ्ने या उनीहरूको कुरा लाग्ने, कुरा खाने, उनीहरूको पक्षमा बोल्ने या बुझौँ न यसरी, अनि उनीहरू आयो भने हामीलाई चाहिँ सिधै किक आउट। यो चाहिँ भएन के। यो गर्न खोजेको खास के हो? चाहिँदा भाँडो नचाहिँदा ठाँडो होइन यसलाई। काम लिँदा तेल निकालेर लग्ने अनि दिँदाखेरि चाहिँ रुने।
त्यही हिजैदेखि मैले सुन्दा तितो लाग्छ तर सत्य कुरा यही हो क्या।
जब
कन्डम जस्तो क्या हामीलाई चाहिँदा युज गर्ने, नचाहिँदा काम सक्यो फ्यालिदिने। हामीलाई कन्डम बनाइराखेको देख्दाखेरि चाहिँ अलिक चित्त बुझ्दैन। त्यसो नगरौँ होइन। हिजोको दिनमा तपाईँहरूले ब्रोड चलाउँदाखेरि कमेन्ट डिलिट गर्नु र म्युट गर्नु र ब्लक गर्नुमा तपाईँहरूलाई हैरान थियो। अहिले कमसेकम त्यो नराम्रो कमेन्टहरू आउला एउटा दुइटा होइन। कहिले मजाले कमेन्ट मान्छेलाई कमेन्ट गर्न फ्री छोड्न पाएको छ होइन। अन्डरग्राउन्डको केटाहरू गएर नमिलेको भए, सहमति नगरेको भए अहिले तिमीहरूको बोर्ड चलाउने
होइन सबैजना कहाँ गयो त? अन्डरग्राउन्डको मान्छे कहाँ गयो? खै गयो कहाँ? गयो कहाँ? केबिन ब्रो भनौँ न पहिला। तपाईँ के हामी के यहाँ चारजना
सब
अब बोल्नै
पाँचजना मात्रै हो?
झोला
पाँचजना मात्रै हो?
बोल्नै नसक्ने भइसक्यो नि त झोला बोक्दा बोक्दा।
सब झोला भिरमा
अब कसलाई भन्नु, कसको विरोध गर्नु?
अन्डरग्राउन्डको मान्छे भनेको यही मोजी पाँचजना मात्रै हो?
झोला कोठा खाली छ हेर, पहिला पहिला।
हिजोको दिनमा कति थियो अन्डरग्राउन्डको मान्छे? आम्मामा किरा शनिबार हिँड्थ्यो भने आज कहाँ गयो?
100-150 जना थियो हिजोको दिनमा।
साथी हो, त्यो झोला सोला बोक्नु छोडौँ है, सिधा कुरो है। फेरि मलाई पारा तात्यो भने नि मैले के गर्छ भनेको राम्रोसँग गर्छ है, बारम्बार भनिरहेको छ है, सम्झाइरहेको छ है। हामी अन्डरग्राउन्ड भने के हो त, के को लागि हो?
झोला बोक्नको लागि बनेको रहेछ नि त अन्डरग्राउन्ड त पहिले स्टार्टिङमा त होइन।
होइन, हाम्रो एउटा कुरो है केबिन ब्रो, हाम्रो फ्यामिलीमा त हामीलाई त कमसेकम चिन्नु पऱ्यो नि त यार।
हामीलाई आउटिङ त मतलब भएन, हामीलाई कुनै फ्यामको लागि होइन, कुनै के को लागि होइन, हाम्रो फ्यामिलीलाई, फ्यामिलीभित्र त हामीले चिन्नु परेन, हामीलाई चिन्नु परेन भनेको। भोलि हामीले पनि त्यहाँ गएर बोल्नु परेन भनेको यार। माथि के कुरा हामीलाई चित्त नबुझ्ला रे, तल कमेन्ट मात्रै भनेर हुँदैन, थाहा हुँदैन। मुखले बोल्नु र कमेन्ट बोल्नु गर्नु धेरै फरक छ। अब रिक्वेस्ट गरे रिजेक्ट हानिन्छ, ए यो त हुँदैन, यस्तो मान्छे कहाँ आउनु हाम्रो राम्रो बोर्ड भन्छ।
त होइन।
अरे यार राम्रो बोर्ड कसले बनायो त्यहाँनिर गएर? हामी होइन त्यहाँ गएर बनाउने।
हाम्रो अन्डरग्राउन्डको साथीहरू अहिले सबै ओथ्रा बसेको छ, अन्डा दिएर ओथ्रा बसेको छ चल्ला निकाल्नुको लागि। अब कति दिनमा निस्किन्छ को नि, 24-25 दिनमा निस्किन्छ होला सायद। त्यस पछाडि साथीहरू चल्लासहित माउ चल्ला लिएर आउने होला। त्यही भएर साथीहरू अहिले ओथ्रामा आउनुहुन्छ होला। अब कहिले ओथ्रा सिद्धिन्छ अनि त्यहाँबाट आउनुहुन्छ होला। अब हामीले हिजोदेखि भनेको छौँ सबैजना आउँ, जुटौँ, एउटै बाटोमा हिँडौँ, कोही कता नै जाउँ कता पनि नजाउँ भन्ने खालको कुरो चाहिँ अब हाम्रो साथीहरूसँग अब म्यासेज नपुगेको हो कि न अब हाम्रो ब्रोडतिर नआउनु भएको हो कि होइन, त्यो पनि हुनसक्छ। सायद आउला, भरे आउला, नै त भरे नआए भोलि आउला। खोल्दै गरौँ, हामी बोल्दै जाउँ, कहाँसम्म पुगिन्छ हेर्दै जाउँ।
ल है, म पनि अब साथी हो ड्युटी सक्यो, अघि नै सकेको यार, आधी घन्टा ढिलो भइसक्यो, रुम जानुपर्ने। म रुम हिँडेको, लाइभ खुल्लै थियो।
ल यो अलिक हाम्रो टाइमिङ अलिकति भएन के, यो हाम्रो टाइमिङ अलिकति भएन, अलिक ढिलो भएको भए हुन्थ्यो कि बा साथीहरू पनि ड्युटीतिरै छ कि भन्ने भयो, अब अलिक छिटै अपलोड भयो कि भन्ने कुरो पनि भइरहेको
ठिकै छ, ठिकै छ। अब आजलाई के छ कसो छ, अनि अरू पनि आउनुहुन्छ भने बोल्नुहुन्छ नि।
होइन यार, अब यो साथीहरू जुन झगडा गरेछन् नि यिनीहरू दुईजना, सुन्दर र रमाइलो गाउँ, यिनीहरू त दुइटै मलेसियामा छन् अहिले त। अहिले मलेसियामा त 9:30 भइसक्यो, यतिखेर त म कि नाइट ड्युटी छ उनीहरू, नाइट ड्युटी भयो भने त झन् फ्री हुन्छ। मैले लाइभ सेयर पनि गरेको छु यिनीहरू दुइटालाई। यिनीहरू किन नआएको त? कमसेकम आफ्नो कुरा त राख्नुपर्छ नि त आएर। यिनीहरूको के अब यिनीहरू दुइटा आफू आफू दादा हुन थालेको यिनीहरू
छ। होइन बा, सायद उनीहरू उता भित्रभित्र वाट्सएपमा गएर मिलिसक्यो कि बा, अब त्यो पनि थाहा भएन हामीलाई। अब हामी चाहिँ यता यो कराइ छौँ, लु आएर मिल्नु पऱ्यो भनेर उता उनीहरू मिलेर अब चिलमा बसिरहेको हो कि बा। नभए त अब दुइटै अब नमिलेको भए त एउटा न एउटा त आउनु पर्ने, ल मलाई यस्तो भनौँ गुनासो छ मलाई यो बारेमा भनेर भन्नुपर्ने।
भने।
दुई दिनदेखि दुइटै मान्छे गायब छ, सायद उनीहरू बिचमा भित्र गएर मिल्यो कि हो कि के हो, अनि हामी चाहिँ यहाँ कराइ छौँ।
सुन्दरसँग त मेरो अघि इनबक्समा पनि कुरा भएको थियो। सुन्दरले भनेछ साथीहरूलाई कुल हुन भनिदिनु भनेछ उसले उल्टै। अनि मैले भने अब भनेर हुँदैन, सबै भरे भेला हौँ रोडमा, मैले त्यसरी भनेछ उसलाई इनबक्समा।
एकजना तल झर त सुन्दर आछ, माथि आउनुपर्छ है।
म झर्छु, म झर्छु।
के भइरहेछ कुरा?
अब कुराहरू चाहिँ के भनेदेखि अन्डरग्राउन्डको साथीहरू झोला बोकेर हिँड्ने होइन, अनि ग्रुप ग्रुप मिल्ने, ओल्लो ग्रुप पल्लो ग्रुप तल्लो ग्रुप माथिल्लो ग्रुप भिड्ने, आफू आफूमा भिड्ने।
हजुर।
अनि पहिलेको जुन एकता थियो अन्डरग्राउन्डको, त्यो पहिलेको एकतालाई भङ्ग गरेर अहिले ग्रुपमा परिणत भएको छ। अनि यसलाई चाहिँ एकै ठाउँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। अब त्यस मध्येमा हिजो दुईजनाको भयो पनि, सुन्दर र रमाइलो गाउँको। अनि आपसमा साथीभाइमा नपरौँ, एकअर्कालाई एउटाले एक शब्द भन्यो भने आफूले पनि त्यो एक शब्दलाई कसरी मेटाउने भन्नेतर्फ लागौँ, आफूले तीन शब्द नदिउँ भन्ने कुरा हो।
अँ, सही हो, सही, एकदमै हो। यो त हामी यही कुरा उठाएको हो मैले सुरुमा फर्स्टमा होइन। अहिले उठाएको होइन यो कुरा चाहिँ, निकै अगाडि नै उठाएको हो मैले होइन। यो ग्रुपिजम, ग्रुप होइन, सबै हाम्रो फ्यामिलीबाट फाँक्नुपर्छ होइन। सिङ्गो एउटा एउटा फ्यामिली बनाउनु पर्छ। यो ग्रुप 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 गरेर वाट्सएपमा चाहिँ नि कल गरेर होइन, अनि त्यहाँ चाहिँ नि दुईजना चाहिँ नि छलफल गरेर।
अब मलाई यो मान्छे तान्ने अप्सन देऊ न, टाइमर।
अनि दुईजना चाहिँ नि छलफल गरेर होइन, अनि त्यस पछाडि एकजनाले भन्छ यो दाइपट्टि लाग्छु, अर्कोजनाले भन्छ त्यो दाइपट्टि लाग्छु होइन। यस्तो भनेर चाहिँ हुँदैन, यसरी त भोलि झैँ झगडाको झैँ झगडा एकदम विवादित हुन्छ भनेर मैले सुरुमा चाहिँ नि कुरा गरेको चाहिँ यही प्रसङ्ग चाहिँ यहीबाट हो है। है, आज त्यही कुरा उठेछ यहाँनिर, यो हुनुपर्छ है हामीमा होइन। अब अस्ति त्यो रमाइलो गाउँसँग चाहिँ नि अब यताउता भयो होइन, अब प्रसङ्ग उठ्दाखेरि तलमाथि भयो। त्यस्तो कुरामा इभन होइन मैले त माइन्ड लिएको छैन होइन, उसलाई चाहिँ नि अब पर्सनल रूपमा पनि होइन, इभन मेरो त अब दाइसम्मको मान्छे हो उहाँ होइन, मेरो त दाइ नै हो, उहाँलाई रेस्पेक्टली चाहिँ नि मैले अब यताउता पर्सनलमा होइन, यदि मबाट केही गल्ती भएको छ भने होइन दाइ माइन्ड नगर्नु होला, I'm so sorry भनेर भनेको थिएँ होइन। इभन तर मैले भन्नु खोजेँ क्या साथीभाइहरूमा, हामी सबै एउटा हौँ क्या, एउटा ढिक्का हौँ क्या होइन, एकजुट हौँ, सबैजना मिलेर जाउँ होइन। यहाँ कि एकजनाले चाहिँ नि काहीँ के गएर बोल्यो भने होइन, कतै गएर चाहिँ एउटा प्रसङ्गमा कुराहरू गर्यो भने होइन, ती कुरालाई लिएर फेरि बोर्ड खोलेर अर्को बोर्डमा गएर अनि फेरि चाहिँ नि होइन उसलाई चाहिँ नि गाली गलोज गर्ने, झै झगडा गर्ने, त्यो प्रवृत्ति चाहिँ होइन हटाइदिउँ हामीदेखि। यस्तो भयो भने होइन साथी साथीमै फाटा आउँछ क्या होइन। हिजोको दिनमा कति राम्रो थियो हाम्रो चाहिँ नि यो साथीहरू साथीभाइमा होइन। अहिले पनि मलाई त त्यस्तो छैन साथी होइन, मलाई अलिअलि चाहिँ गाली गर्यो भने पनि मलाई बरु गाली गर भनेर मैले सुरुमै भनेको हो नि त होइन, मलाई बरु गाली गर, म चाहिँ नि माइन्ड गर्दिनँ होइन। तर साथी साथी बिचमा चाहिँ नि होइन यता र उता चाहिँ नि पट्टि लागेर यता र उताको कुरा गरेर होइन, यो रह्यो भने म रहन्छु, यो रहेन भने हामी के, मैले प्रसङ्ग उठाएकै हामी के को लागि आएको त यहाँ, कसको लागि आएको होइन भन्दाखेरि त हामी ओन्ली दुईजनाको लागि आएको हो क्या। बिचमा चाहिँ नि एक आपसमा चाहिँ नि कसैको चाहिँ नि एकजनाको मन मिलेन, एकजनाको मन चाहिँ नि मिलेन भन्दैमा अनि चाहिँ नि अब उसलाई त सम्झाएर हामी सबैजना भएर सम्झाएर त्यो एउटा एकीकृत ठाउँमा ल्याउने हो नि त होइन, एकीकृत बनाएर राख्ने हो नि त होइन। तर अब उतैतिर हुरुरु गएर चाहिँ नि फेरि चाहिँ नि कुरा गर्न थाल्यो भने यो माहौल बिग्रिन्छ होइन। हामी चाहिँ सबैजना एउटा फ्यामिली, अलवेज फ्यामिली भनेपछि एकजुट हौँ भनेर भन्नु खोजेको हो क्या मैले चाहिँ खास होइन। प्रसङ्ग यो मैले उठाएकै छु यो कुरा, आज त्यही कुरा उठाएर रहेछ होइन, एकदम खुसी लाग्यो है साथीहरू। हाम्रो त्यसमा चाहिँ नि कोहीसँग कोही मनमुटाव छ भने फालिदिउँ होइन। हामी त पहिलेदेखि अब गाली गलोज गरेको, अलिकति एग्रेसिभ तरिकाले चाहिँ नि बोल्ने हाम्रो त्यो पहिलेदेखिको थेगो हो होइन। अब त्यो कहिलेकाहीँ बोलिन्छ र बोल्यो भन्दैमा फेरि उसलाई चाहिँ नि अब केही कुराहरू प्याच भनिहाल्ने, यसले यस्तो बोल्यो भनेर भन्दैमा उतापट्टि गएर चाहिँ नि अर्को बोर्ड खोलेर चाहिँ नि अब गाली गलोज गरिहाल्ने, त्यो हामीमा चाहिँ साथीभाइ साथीभाइ चाहिँ कहिले त्यस्तो हुनु भएन क्या होइन। उसलाई कसरी सम्झाउन सकिन्छ त, कसरी बुझाउन सकिन्छ, कसरी एक बनाउन सकिन्छ, एक ढिक्का बनाउन सकिन्छ, त्यसरी जाने हो क्या होइन। ती कुरा भइरह्यो भने त यहाँनिर।
अब त्यही कुरा हो। अब जस्तै अब मैले सुन्दरलाई एक शब्द भने सुन्दरले पनि त्यो मतलब गर्नु भएन, मलाई सुन्दरले एक शब्द भन्यो भने पनि मैले मतलब गर्नु भएन क्या। मैले पर्सनल्ली रिसिभी लिने कुरो हुँदैन क्या।
राइट राइट राइट।
अब त्यो ग्रुपमा अब त्यो गाडाङ गुडुङमा होइन हल्का मिस्टेक भएर जान्छ, एक शब्द दुई शब्द जान्छ होइन, तर यसले मलाई यसरी होच्याएर भन्यो भनेर त्यो पर्सनल्ली रिसिभी लिनु चाहिँ राम्रो होइन। किनभने अब हामीले केटाहरूकै ग्याङमा चाहिँ अब अलिकति एग्रेसिभ मुख छाडेर बोल्ने शब्द यो सबैको त्यही शब्द थियो पहिले नै होइन। त्यो मिस्टेकली जान्छ साथी साथीमा, अब कुरा गर्दा गर्दै गइहाल्छ होइन। त्यसमा चाहिँ रिसिभी ठुलो इस्यु नबनाऊ।
आपसमा झगडा नगरौँ, त्यो एउटा सानो एउटा शब्दले गर्दाखेरि झगडा नगरौँ भन्ने कुरा हो। र अब ठिकै छ, अब दुईजनाको कुरा मिलिसकेको हो रमाइलो र सुन्दरको।
होइन होइन, दाइसँग अब मेरो जो एसएमएसमा चाहिँ कुरा भइसकेको छ होइन। अब त्यो होइन, अब माइन्ड गर्नु भएन क्या, अरूभन्दा पनि यस्तो सानतिनो कुरामा होइन, सानतिनो कुरालाई हामीले लिएर होइन अड्किनु भएन क्या होइन। कहिले पनि यस्तो कुराहरूमा माइन्ड लिनु हुँदैन भनेर त मैले अहिलेदेखि होइन नि, साथीहरूलाई थोरै चाहिँ ठ्याक्काठुक्क हुन्छ, यताउता हुन्छ होइन, होला रे, मैले त्यतिखेर भनेको थिएँ, पहिला भनेको थिएँ यस्तो यताउता कुराहरू होला रे, तर त्यस्तो कुराहरूमा हामी कहिले पनि टुक्रिनु हुँदैन होइन, मनमुटाव गर्नु हुँदैन, मनमा लिनु हुँदैन होइन, इगो चाहिँ लिनु भएन क्या कसैले होइन।
अब त्यो पनि अब एकचोटि दुईचोटि चाहिँ फेरि त्यसमा पनि हुन्छ है। अब एकचोटि दुईचोटि ल भन्यो सहिने हुन्छ, फेरि अरू बार बार त्यस्तो भयो भने पनि फेरि त्यसरी बढ्दै जान्छ पनि। अब सधैँभरि भन्यो भने फेरि उसले सोच्छ, अब जसले पनि सोध्छ, उसले मात्रै होइन जसले पनि सोध्छ, अलिक हेपेरै भन्यो कि भन्ने पनि हुन्छ। अब कसैलाई भन्दै गर्दाखेरि अलिकति विचार पनि गर्नुपर्छ होइन।
ल त्यो अब त्यही त ब्रदरहरू होइन, अब यो कुरामा अब धेरै यस्तो कुराहरू लम्बै राख्यो भने फेरि यताउता जस्तो कस्तो सुनिन्छ क्या होइन, मलाई चाहिँ त्यसो तर यो कुरा फेरि
यो चाहिँ अब यो अन्डरग्राउन्डको केटाहरूको बोर्ड चाहिँ अब खोलिराख्ने कुरा छ होइन सुन्दर ब्रदर। अब खोल्ने हो, दिनको लगभग 1 घन्टा आधी घन्टा खुल्छ, सबै केटाहरूलाई साथीहरूलाई समेट्ने, आउने, कुरा गर्ने होइन, आफ्नो के कुराहरू छ राख्ने त्यो कुरो हो।
त्यही त ठिक छ होइन, बोर्ड खोल्नुपर्छ, बस्नुपर्छ, तर मैले भनेको बोर्ड खोल्नुपर्छ, हामीले एक आपसमा कुरा गर्नुपर्छ होइन, तर हामी हाम्रो जुन स्थान छ नि त्यहीँ बसिराख्नुपर्छ क्या, त्यहाँ बसेर साथ सपोर्ट दिनुपर्छ क्या, दायाँ बायाँ कतै लाग्ने होइन क्या होइन, यताउता दायाँ बायाँ दुईजना छुट्टिएर लाग्नु भएन क्या, दुईजना छुट्टिएर लाग्नु भएन क्या, दुईजना मात्रै ल म यता गएँ है भनेर त्यसरी जानु भएन क्या होइन।
भर्सक मेरो चाहिँ भनाइ हाम्रो अन्डरग्राउन्डको केटाहरू न्युट्रल
हाम्रो यहाँ साथीभाइ त दुईजना यता गयो भने दुईजना उता गयो भने अनि होइन त्यस्तै त्यहीँबाट विवाद सिर्जना हुन्छ क्या। त्यस्तो खालको हामीले कहिले पनि मेन्टल के अरे दिमागमा त्यस्तो कहिले पनि राख्नु भएन होइन। हामीले जहिले गर्दाखेरि सामूहिकमा साथीभाइ छलफल गरेर अनि गर्नु पऱ्यो क्या होइन।
त्यो ग्रुप ग्रुप हुन्छ नि, ग्रुप ग्रुप चाहिँ हुनु भएन कि, ग्रुप बन्ने हुन्छ नि त, कसैलाई काख
पक्कै पनि।
हो, मेन भनेको मेरो मैले मेन पहिलेदेखि उठाएको भनेको ग्रुप नबनाऊ है केटा हो कसैले होइन, इभन
कसैलाई पाख, यो गर्नु भएन के, यो गर्नु भएन के, मेन कुरा भनेको। यो होइन के मेन कुरा, यसमा फोकस
हो मेन भनेको यही हो। ग्रुप कसको हुन्छ? हामी सबैको हुन्छ, हामी सबै नै एउटा ग्रुप हो क्या।
भनेको एउटा छ, ग्रुप भनेको एउटा छ, त्यो कुनै अरू केही छैन।
तपाईँहरू त्यही त, तपाईँहरू पाँचजना चाहिँ नि निक्लेर चाहिँ नि पाँचजनाले कुरा गर्नुभयो भने होइन, त्यो पाँचजना मात्रै बन्नुहुन्छ क्या तपाईँहरू। बरु कुरै नगर्दा आनन्द साथले बसिदिनुहोस्, यहाँ चाहिँ नि लाइभहरू खुल्छ आउँछ, त्यो स्वतन्त्र भइन्छ क्या त्यो चाहिँ होइन। अनि पाँचजना मात्रै बोलिराख्यो भने अब के के कुराहरू होला रे होइन, हाम्रो चाहिँ नि माइन्ड डाइभर्ट हुन्छ क्या, अनि त्यो धेरैजनाको ग्रुपमा कहिले पनि आउँदैन होइन, हाम्रो त्यतातिर माइन्ड चाहिँ नि त्यतातिर आउँदै आउँदैन, हामी यति मात्रै होइन है, हामी धेरै छौँ भन्नेतिरै आउँदैन। ए हो यस्तै हुन्छ भनेर पहिल्यैदेखिको मैले चाहिँ नि पर्सनलमा एक आपसमा एसएमएस पनि गर्ने, एसएमएस गर्नु होला, तर कुरा गर्ने चाहिँ नि एक आपसमा कुरा गर्ने चाहिँ नि त्यो नगर्नु है। तपाईँहरू गर्नुहुन्छ नि यहाँ आउनु एकै ठाउँमा लाइफमा बसेर टक्क यहाँ छौँ, यहाँबाट गयो सक्यो होइन, केही काम पऱ्यो भने हामी फेरि यहाँ आउँछौँ क्या, यस्तो खालको वातावरण हुनु पऱ्यो कि हाम्रो यहाँ चाहिँ। अनि मैले कुरा उठाएको माथि पनि त्यस्तै त्यस्तै होस् भन्छु क्या, खै अब यो मेरो बुझाइ, मैले चाहिँ नि बुझ्दाखेरि चाहिँ नि अब यसरी बुझेँ मैले होइन, किनभने माथि पनि यताको ग्रुप उताको ग्रुप, यो देशको ग्रुप त्यो देशको ग्रुप, यो दाइको ग्रुप त्यो दाइको ग्रुप, यस्तो भएर चाहिँ नि होइन माथि पनि अब विवाद भएको हो कि होइन। अनि अब चाहिँ नि हाम्रो आइडलले पनि कुन ग्रुपको चाहिँ कुरा सुन्ने त होइन? यताको सुन्दाखेरि उता रिसाउने, उताको सुन्दा उता रिसाउने, होइन? अनि यो त एकदम विवादित हुन्छ, होइन?
भएकै यही हो, भएको मेन जरो नै यही हो,
हो,
एक दुईवटा
यही हो।
त्यस्तो।
मलाई यत्रो बेर बसेर सुने होइन, सुनिरहेको थिएँ म, अलिकति काममा बिजी थिएँ, सुन्न चाहिँ सुनिरहेको थिएँ होइन।
कुरो बिगारेको यिनीहरूले।
अब मलाई एक दुईवटा सबैलाई होइन, मलाई सोध्न सबै, अब यहाँ कतिजना हुनुहुन्छ होइन अन्डरग्राउन्डको, धेरै तल होला, अब आउन अब छैन अथवा कुरा राख्नु अथवा जेसुकै होस्, तपाईँहरूको व्यक्तिगत चोइसको कुरो हो। अब म यहाँदेखि यो अन्डरग्राउन्डदेखि बाहिरै हो अथवा बाहिरिन्छु भनेपछि भन्ने सोचो भने पनि त्यो आफआफ्नो नै स्वतन्त्र अधिकार हो, पाउँछ नि त होइन। हिजो अब अफरोड चाहिँ यो अन्डरग्राउन्डमा हिँडेको थियो, अब यो अलेस फ्यामिली बसुन्जेल यो चाहिँ यसमै हिँड्नुपर्छ भन्ने पनि होइन है। तर भोलि केही हुँदाखेरि चाहिँ जब जहाँनिर आइडेन्टिटी लिनुपर्ने हुन्छ होइन राम्रो गुड वेमा चाहिँ, अनि हामी चाहिँ अन्डरग्राउन्डबाट आएको भन्ने टाइपको हुने, अनि फेरि यहाँनिर बोल्नु पर्दा अथवा केही गर्नु पर्दाखेरि लाखेपाखे लाखेपाखे हुने, आएर कुरा नराख्ने हुने। थाहा छैन कुन दिनसम्म बसिन्छ, कहिलेसम्म बसिन्छ थाहा छैन है होइन। यहाँ कसैको पनि यो पर्मानेन्ट छैन। अब भोलि म नेपाल जान्छु, नेपाल गएपछि यसरी एक्टिभ हुन्छु हुँदिनँ, टिकटकमा आउँछु आउँदिनँ, नो वान is no क्या, कसैलाई थाहा छैन। हामी परदेशको जिन्दगी बिताइरहेको छौँ। एटलिस्ट हुँदाखेरि चाहिँ यहाँ बिचबिचमा भएका अब घटनाक्रमहरू निकाल्न थाल्यो भने हरेक व्यक्तिको एक एकवटा एक एकवटा यो गलत पोइन्टहरू भेटि नै हालिन्छ। अब आउने दिनहरूमा चाहिँ यही पाराले जाने, अब यो लाखेपाखे नै हो भनेदेखि ठिक छ, अब ल है साथी हो आजदेखि चाहिँ म लाखेपाखे हो भन्ने तरिकाले भनिदिनु होला होइन। अब बोल्ने ठाउँमा कतै कतै चाहिँ हामी अन्डरग्राउन्ड यो खालको कुराहरू आउने, अनि फेरि बोल्नुपर्ने ठाउँमा नबोल्ने, अनि त्यहाँबाट जहाँसुकै जुनसुकै ब्रोडमा पनि गएर त्यो केही नभेटेर यही कन्ट्रोभर्सी टाइपका कुराहरू निकाल्ने कामहरू चाहिँ बन्द गरौँ है। अनि जति पनि छ हिजो पनि भनेको, अब यो ब्रोडमा अहिले जति पनि कुराहरू भयो नि होइन, कसैलाई केही बुझ्नु छ केही भन्नु छ भने यहीँ आउने, यहाँ सोध्ने, यहाँ भएको कुरा हाम्रो केटाहरूमा भएको कुरा चाहिँ अर्को ब्रोडमा लगेर चाहिँ गर्ने काम चाहिँ बन्द गर्नु पर्छ सबैभन्दा पहिले चाहिँ। कसैलाई केही छ यहाँ बोलाइराखेको छ आउनु होइन, तपाईँहरूलाई welcome छ भाइ, तिमीहरूले भन्न खोजेको अथवा हामीलाई नै पनि यहाँनिर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। हामी त्यस्तो जान्ने पनि होइन होला होइन, हामीले गर्दै गर्दा बोल्दै गर्दा कमी कमजोरी पनि हुन्छ। तपाईँहरूलाई सल्लाह दिनु छ भने भाइहरू तिमीहरू यो तरिकाले मिल भनेर दिन पनि सकियो। तर भोलिका दिनहरूमा यस्ता कार्यक्रम हुँदैन, नगर्नु चाहिँ पर्यो होइन। अब होइन फेरि भोलि मेरो टुङ्गो हुँदैन भन्ने टाइपको छ भने चाहिँ साथीहरू अहिले नै झोला बोक्ने अनि अहिले नै लाग्ने क्या। किनभने यहाँनिर अब पहिचान भन्नाले फेरि त्यो त अन्डरग्राउन्डको हो कि होइनस् भनेर पहिचान त्यो ट्याग दिन आँटेको होइन चाहिँ होइन, त्यो ट्याग चाहिँ दिन आँटेको होइन। तर एटलिस्ट यो दुईवटा नाउँमा खुट्टा राख्ने जुन कार्यक्रम भइरहेछ नि, अनि यो चाहिँ हुनु भएन क्या होइन। अर्लेसको हक हितको लागि कोही पनि दाईहरू जसले गर्नुहुँदैछ उहाँहरूलाई अलिकति कहीँबाट नराम्रो आयो भने हाम्रो काम भनेको त्यहाँनिर प्रोटेक्ट गर्ने हो क्या, प्रोटेक्ट गर्ने तर आजीवन होइन क्या। जब प्रोटेक्ट भयो सकियो, त्यहाँदेखि त्यहाँ हाम्रो लिङ्क काटिएका सकियो, हाम्रो त्यहाँ छैन, फेरि हामी कहाँ छौँ, फेरि हामी तल आयौँ क्या, जमिनमै आउने हो क्या हामी भनेको होइन। फेरि प्रोटेक्ट गर्नु पऱ्यो अथवा कहीँनिर गएर बोल्नु पऱ्यो अथवा कहीँनिर चाहिँ विवादास्पद कुराहरू होइन, विदाउट रिजनका कुराहरू गरेर अनि जहाँनिर कुरा हुँदैछ भनेदेखि त्यहाँनिर जाने, राम्रो तरिकाले सम्झिन्छ, राम्रो तरिकाले दाजु दिदी यो नगरिदिनु होला है, अथवा यो अहिले गर्ने टाइम होइन है भनिदिने। त्यहाँनिर सुनेन आफ्नो ब्रोड खोल्ने, तताउन थालिहाल्ने। मैले बुझेको हाम्रो काम भनेको यो हो, मेरो बुझाइ। अब कति आफ्नो बुझाइ हुनसक्छ। अब के सुनेन भने चाहिँ आफ्नै परिवारलाई ठोक्ने भन्ने कुराहरू पनि फेरि आउला माननीयज्यूहरूको, फेरि यहाँ त अलिकति गाह्रो छ। मेरो बुझाइको हाम्रो काम कर्तव्य भनेको यो हो। अनि अब के तिमीहरू बन्दुक लिएर बसेको र 24 घन्टा गर्न सक्छस् भन्ने कुराहरू चाहिँ होइन, तर हामीले खासमा गर्ने भनेको यति मात्रै हो क्या। अब जस्तै यहाँनिर मानौँ न इक्जाम्पलको लागि तेन्जिङ दाईलाई लिउँ है। तेन्जिङ दाई अहिलेको लागि म यहाँ अरूको नाम लिन चाहिनँ, तेन्जिङ दाईको नाम लिन चाहेँ। तेन्जिङ दाईले राम्रो गर्न खोज्दा खोज्दै एबिसी कसैले तानो यताउता हल्लाउन थाल्यो भने तेन्जिङ दाईलाई ट्याक्क हामीले सिधा बनाइदिने, उसको हाँगा बिगा यताउता जरासरा कता छ काटकुट गरिदिने, उसलाई छोडिदियो, तेन्जिङ दाई सिधा भयो, सक्यो क्या। हामी फेरि हामी तलै आउने हो, यति मात्रै हो है मेरो बुझाइ।
अब होइन, बिहान पनि त्यही, बेलुका पनि त्यही, अनि हिजो पनि त्यही, भोलि पनि त्यही खालको कार्यक्रम चाहिँ होइन कि जस्तो लाग्छ मेरो बुझाइमा होइन। अब आफ्नो बुझाइ राख्नु, अब यो तरिकाले हिँड्ने हो भने ठिक छ होइन, होइन भनेदेखि चाहिँ अब होइन यसरी हिँड्न सकिँदैन है, अब यस्तो गर्न सकिँदैन, सधैँभरि हामी कहाँ यो कहाँनिर लफडा पर्छ त्यो खोज्दै हिँड्छौँ, हाम्रो चाहिँ अरू प्राइभेट लाइफ छैन र भन्ने पनि क्वेसनहरू आउला। त्यस्तो छ भने नि कुरा राखौँ, कुन वेमा जाने क्या, यहाँनिर कन्फ्युजन भयो नि त। पहिलो कुरो त हामी युनाइटेड नै बस्नुपर्ने हो होइन, युनाइटेड नै बस्नु जरुरी छ अझै पनि। अब युनाइटेड गर्न सकिँदैन भनेदेखि के गर्ने त? अब यो आफ्नै पाराले उता 3 जना एकतिर, 5 जना एकतिर, 7 जना एकतिर गर्ने, अनि त्यहाँबाट कसलाई कहाँनिर मैले अफरोडले कहाँनिर बोलिरहेको छु, यसलाई चाहिँ ठोक्न पाए हुन्थ्यो एक क्लट भन्ने तरिकाले त्यो कन्सेप्ट लिएर हिँड्ने कार्यक्रमहरू चाहिँ भएको छ है। यो कामहरू चाहिँ बन्द हुनुपर्छ साथीहरू। एटलिस्ट मसँगै भएन भने पनि टार्गेटमा राख्ने काम अथवा कुनै पनि होइन, यसले कहाँनिर जाँदा के के त्यो काम नगरौँ। सकेसम्म हामी चाहिँ जति पनि छौँ होइन, चाहे पहिले 100 150 जना थियौँ होला, तर अहिले एक्टिभ साथीहरू जति छौँ तिनीहरू त एक त हुनु पर्यो नि त। केही नभए नि 1-1.5 घन्टा ब्रोड खोल्दाखेरि हेलो हाई यताउता गर्ने यो एउटा कार्यक्रम भयो भने चाहिँ अनि त्यहाँबाट बिस्तारो माझिन्छ क्या कुराहरू होइन। अब हिजो भएको उसमा ऊ पनि अझै आक्रोशमै हुनसक्छ, अर्को व्यक्ति पनि आक्रोशमै हुनसक्छ, यो मुलाले बोलाउने त्यो जाने भन्छ, तर हामीले चाहिँ यो रोल खेलिदिनु पर्यो नि त, ब्रोड खोलिदिनु पर्यो। हाम्रो ब्रोड खोलिएन, अनि त्यहाँबाट लथालिङ्ग पारामा दुईजना यता हिँडेको छ, दुईजना उता हिँडेको छ, दुईजना यता हिँडेको छ, हाम्रै पनि दिमाग भुट्दिराखेछ, हन्डीमा राखेर मस्त दिमाग भुट्दिराखेछ। अब कुन दिन फुट्छ यो हन्डी नै फुट्ने गरेको हुन्छ। अनि त्यहाँबाट ए साथीभाइ ड्याङ ड्याङ र डुङडुङ हानीबाजी खेलेको छ, अनि कति मजा आउँछ है बाहिर बसेर हेर्नलाई। आम्मामा गराउन खोजेको यही हो कि तपाईँहरूले
7 जलन 8 नम्बर रुम।
होइन, यति नै हो मेरो भन्ने कुराहरू।
जलन त 7 नम्बरै हो नि होइन?
राम्रो तरिका।
ए आज दुवा लपन भएर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।